दर्शकवृन्द, यतिखेर नेपाली क्रिकेट प्रेमीहरूका बीचमा एउटा विषय निकै चर्चामा रहेको छ। सन्दिप लामिछाने र पारस खड्का बीचको सम्बन्धमा केही तिक्तता आएको हो कि भन्ने आशयको विषय सामाजिक सञ्जालमा चलिरहेकै बेला केही मूलधारका मिडियाहरूले समेत यस सम्बन्धमा समाचार बनाएपछि यो विषय थप चर्चाको विषय बनेको हो। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक। प्रसङ्गको सुरुवात चाहिँ सन्दिप लामिछानेले पारस खड्कालाई ट्विटर, इन्स्टाग्राममा अनफलो गरेको भन्ने विषयसँगै बाहिर आएको थियो। तर यो प्रसङ्ग सामाजिक सञ्जालमा गाईगुई मात्रै चलिरहेको थियो। त्यसै सन्दर्भमा एकजना क्रिकेट प्रेमी दर्शकले सन्दिप लामिछानेमाथि अन्तर्राष्ट्रिय म्याचहरू खेल्न थालेपछि मातिएको अथवा पैसाले अलिकति बढी मातिएको भन्ने आशयको टिप्पणी गरेपछि सन्दिप लामिछानेले त्यसको जवाफ पनि दिएका थिए। सुन्ने कुरा धेरै हुन्छ हजुर, कसको सुन्नुहुन्छ तपाईँले? म नि हेरौँ न कसले भनेको रहेछ कि सिपिएलबाट बोलाउँदा म रिसाएँ भनेर। सत्य कुरा नबुझिकनै जे पनि भन्न इजी हुन्छ। How easily तपाईँले मलाई जज गर्नुभयो है। मन सफा हुनुपर्छ हजुर, पैसा त आउने जाने कुरा हो। यता यही विषयलाई लिएर समाचारहरू पनि बनेका छन्। खबरहब.com लेख्छ, नेपाली राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर सन्दिप लामिछाने पछिल्लो 2 वर्षमा अन्तर्राष्ट्रिय क्रिकेट मञ्चमा पाएको सफलताले चर्चाको शिखरमा छन्। अन्तर्राष्ट्रिय क्रिकेटमा उनको प्रदर्शनलाई लिएर चर्चा भइरहे पनि यति बेला नेपालमा भने उनले राष्ट्रिय टोलीका कप्तान पारस खड्कालाई सामाजिक सञ्जालबाट हटाएको या भनौँ अनफलो गरेको विषयले चर्चा पाइरहेको छ। नेपाली टोली बुधबारै सिंगापुर र ओमान सिरिजका लागि विदेश यात्रामा रहँदा कप्तान पारस र लेग स्पिनर सन्दिप बीचको सम्बन्धलाई लिएर अहिले चर्चा चलिरहेको हो। नेपाली खेलाडीबाट सामाजिक सञ्जालमा सबैभन्दा धेरै फलोवर पाएका सन्दिपले सीमित व्यक्तिहरूलाई मात्रै फलो गरेका छन्। अहिले उनको ट्विटर ह्यान्डलमा 1,62,500 फलोवर छन् भने उनले 18 जनालाई फलो ब्याक दिएका छन्। त्यसमा राष्ट्रिय क्रिकेट टोलीका सदस्य सोमपाल कामी, करण केसी, सुभाष खकुरेल, राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान विनोद दास लगायतका खेलाडीसहित केही विदेशी खेलाडीलाई उनले फलो गरेका छन्। तर केही समय अगाडिसम्म कप्तान पारस खड्कालाई पनि फलो गरेका सन्दिपले फलोइङ लिस्टमा अहिले खड्का छैनन्। यता सन्दिपको इन्स्टाग्राम अकाउन्टमा पनि कप्तान खड्का अनफलो भएका छन्। 1,39,000 फलोवर्स रहेको इन्स्टाग्राम अकाउन्टमा सन्दिपले क्रिकेटसँग सम्बन्धित 22 जनालाई फलो गरेका छन्। सन्दिपको फलोवर लिस्टमा कप्तान खड्का नभएपछि नेपाली क्रिकेट समर्थकहरू पनि सन्दिपप्रति आक्रोशित भएका छन्। यसरी कप्तान र टोलीका अनिवार्य खेलाडी सन्दिपबीच के सम्बन्ध बिग्रिएको हो भन्ने जस्ता प्रश्न क्रिकेट समर्थकले गर्न थालेका छन्। विदेश भ्रमणमा निस्किन लागेका नेपाली टोलीका दुई महत्वपूर्ण खेलाडीबारे विवाद पहिलो पटक बजारमा आएको हो। क्यानका एक पूर्व पदाधिकारीका अनुसार भने पछिल्लो समय पारस र सन्दिपको सम्बन्धमा केही समस्या देखिएको छ। अन्तर्राष्ट्रिय क्रिकेटमा सफलता पाएसँगै सन्दिपको व्यवहारमा केही परिवर्तन आएको छ। स्रोतले भन्यो, नेपाली सिनियर खेलाडीप्रति उनको व्यवहारमा पनि परिवर्तन देखिएको छ। यसले गर्दा पारस र उनीबीच समस्या भएको हुन सक्छ। सामाजिक सञ्जालमा प्रशंसकले यस्तो चर्चा चलाइरहँदा यी खेलाडीबीचको सम्बन्ध बिग्रेको बारे आफूलाई जानकारी नभएको नेपाली राष्ट्रिय टोलीका क्रिकेट एनालिस्टिक रमन शिवाकोटीले बताए। सामाजिक सञ्जालमा फलो अनफलोबारे मलाई धेरै थाहा हुँदैन, त्यसरी खुल्ने गरी मैले चाहिँ सम्बन्ध बिग्रेको सुनेको छैन, शिवाकोटीले भने। अब अहिले यी दुई खेलाडीबीच भेट भएको छैन, सिंगापुर पुगेपछि थाहा होला के भएको हो। यो समाचार खबरहब.कमले प्रकाशन गरेको समाचार हो। यता नेपालकै अर्को एउटा ठूलो मिडिया अन्नपूर्णले पनि यो विषयलाई समाचार बनाएको छ। सिंगापुर बोलाउँदा पारससँग सन्दिप रिसाए, यसो भन्छन् उनी भनेर समाचार बनाइएको छ। नेपाली युवा क्रिकेटर सन्दिप लामिछानेले गत साल इन्डियन प्रिमियर लिग आइपिएलमा खेल्ने मौका पाएपछि सबैजसो ठूला विदेशी टी20 लिगहरूमा खेल्ने मौका पाइरहेका छन्। उनी अहिले वेस्ट इन्डिज क्रिकेट बोर्डले आयोजना गरेको क्याराबियन प्रिमियर लिग CPL खेल्न क्याराबियन राष्ट्रहरूमा छन्। सन्दिप लामिछाने र नेपाली क्रिकेट टोलीका कप्तान पारस खड्का बीच सम्बन्ध बिग्रिएको भन्ने चर्चा चलिरहेको छ। सिंगापुर र जिम्बाब्वेसँगको टी20 सिरिज खेल्न नेपाली टोली बुधबार नै सिंगापुर प्रस्थान गरेको छ। पारसले टी20 सिरिज खेल्न सन्दिपलाई सिंगापुर बोलाएको र यस विषयमा सन्दिप रिसाएको भनी नेपालका केही सञ्चार माध्यमले खबर दिएका थिए। सन्दिप लामिछानेले भने यसलाई इन्कार गरेका छन् भनेर समाचार लेखिएको छ अन्नपूर्ण पोस्ट दैनिकमा। यो सँगै अन्य थुप्रै मिडियाहरूमा पनि सन्दिप लामिछाने र पारस खड्काको सम्बन्धमा केही दरार आएको हो कि भन्ने आशयका समाचारहरू प्रकाशन भएका देख्न सक्छौँ हामी अनलाइनतिर। नेपाली क्रिकेट प्रेमीहरूका लागि यो एउटा दुःखद खबर हुनेछ यदि यो साँच्चै हो भने। कामना गरौँ यस्तो नहोस्। नेपाली क्रिकेटका बादशाहहरू, विश्व क्रिकेटमा आफ्नो स्थान बनाइरहेका सन्दिप लामिछाने र नेपाली क्रिकेटहरूको सबैभन्दा प्यारो नाम पारस खड्का यी दुई बीचको सम्बन्धमा केही तिक्तता आएको खबर आयो भने यसले सबैभन्दा बढी नेपाली क्रिकेट समर्थकहरूको मन पोल्नेछ। तसर्थ यो खबर झुटो होस् भन्ने कामना गरौँ। तपाईँलाई के लाग्छ आफ्नो विचार कमेन्टमा राख्नुहोला र यस्तै फरक, रोचक अनि नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक।